बाबु यो बोटिङ गरेको कति हो? ल जाउँ न त। ल यहाँ बोटिङ गर्दैछौँ है सर र म अब डुङ्गाबाट नै तपाईँलाई म देखाउँदैछु। ल यहाँबाट चाहिँ देखाउँछु। ओहो केटा नडुबाऊ है मलाई। यस्तो चाहिँ छ। ल बोटिङको लागि तयारी हुँदैछ है। दर्बहवा मेलामा यो सबै सुविधा छ है। दर्शक महानुभावहरू तपाईँहरू पनि आउन सक्नुहुन्छ। बिस्तारै है बाबु, लोटाउँछौ यार, डर लाग्छ फेरि। ल हिँड्यो है हिँड्यो। अहिले चाहिँ बोटिङ गरिरहेको अवस्था छ है। ल यो सुन्दर दृश्य तपाईँलाई मैले देखाइरहेको छु। यो दर्बहवाको मेलामा आउनुभयो भने मात्र 50 रुपियाँमा तपाईँले बोटिङ गर्न सक्नुहुन्छ। बाबु एक्लै पनि चलाउँछ यो, एकजना भयो भने नि हिँड्छ। ल यो खालको चाहिँ दृश्य छ है। ल दर्शकवृन्द, यहाँहरूलाई मैले दर्बहवा परिसरको यो दृश्य देखाइरहेको छु। यहाँनिर यस्तो खालको खानाको आइटम पनि छ है। ल हेर्नुहोस् कस्तो राम्रो छ है। यस्तो छ। यता खास गरी नास्ता पसलहरू छ धेरै जसो। यता तपाईँहरू पनि नजिकको हुनुहुन्छ, नजिकै हुनुहुन्छ भने प्लिज यो हाम्रो दर्बहवा मेलामा आउनुहोला। निकै नै रमाइलो छ है यो ठाउँ। ल यता खाजा नास्ताको लागि पनि अत्यन्तै उत्कृष्ट ठाउँ हो यो। यता झुला पिङहरू पनि छ। सेतोपट्टि ल हेर्नुहोस् कति राम्रो देखिएको छ यो दृश्य। ल हेर्नुहोस् यो पिङको स्टलहरूमा पिङ भएको ठाउँतिर म जाँदैछु है। ल हेर्नुहोस् निकै रमाइलो छ। ल हेर्नुहोस् तर ल हेर्नुहोस् पिङ यति राम्रो देखिएको छ है, यति राम्रो देखिएको छ। ल हेर्नुहोस् ट्याटु बनाउने ठाउँ रहेछ। ल यहाँनिर ट्याटु, आहा के को ट्याटु बनाउनु भएको छ? के को हो यो? ए श्रीकृष्णको। ल ठिक छ, मन्दिरको होइन। हेर्नुहोस् यो ट्याटु खपाउने पनि यहाँ पाइन्छ है दर्बहवा मेलामा। ल हेर्नुहोस् बडो रमाइलो अर्ग्यानिक मेला हो यो। ल हेर्नुहोस् सबैभन्दा भिड त यतै छ। यहाँ विभिन्न खालको ट्याटुहरू यहाँ बनाउने ठाउँ हो है त। यतापट्टि त्यहाँनिर केटाकेटीको लागि झोला पनि छ, बालबच्चाको लागि खास गरी केटाकेटी खेल्नको लागि यो एकदमै रमाइलो छ। यतापट्टि यस्तो खालको दृश्य छ। एक राउन्ड मैले तपाईँलाई देखाउँछु है, एक राउन्ड म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस् त्यो पनि यस्तो खालको छ। ल यतापट्टि यस्तो खालको चाहिँ दृश्य छ है। ल हेर्नुहोस् ल ल है यस्तो खालको दृश्य छ। तपाईँलाई मैले यो पनि बडा मजाको छ। चावल के दाने पर नाम। ल हेर्नुहोस् त किरिङमा उहाँहरूले लेखेर यो दिनुहुन्छ। यो पनि अत्यन्तै उत्कृष्ट छ, बडा राम्रो छ। ल हेर्नुहोस् सर र अगाडि जाउँ है। अगाडि कस्तो रहेछ यता देखाउँदैछु मैले। अस्ति आउँदाखेरि त्यति भिड थिएन, जुन पहिलो भिडियो तपाईँले हेर्नुभयो। अहिले भने जस बिस्तारै चहल पहल चाहिँ बढिरहेको हामीले देख्न सक्छौँ है। यसमा मिठाई पसलहरू छ, राम्रो छ।
खालको चाहिँ। ओहो सर नमस्कार। दरबार मेलाको आज तेस्रो दिन हो यो। यहाँ दिनभरि पनि चहलपहल हुन्छ, विशेष गरी साँझ पख निकै चहलपहल हामीले यहाँ देख्न पाउँछौँ। यस्तो खालको चाहिँ यो दृश्य छ। मिठाई पसलहरू तमाम छन्। ल हेर्नुहोस्, कुन भेराइटीको मिठाई चाहिँ तपाईँले खोज्नुहुन्छ। अहिले म यहाँ मन्दिर परिसर भित्र चाहिँ जाँदैछु। यतापट्टि यो अगाडि चाहिँ भरै यहाँ सांस्कृतिक कार्यक्रम हुन्छ है। यतापट्टि चाहिँ ल यता यो हाम्रो भुवनेश्वरी कोटही माई मन्दिरको यो दृश्य हो है त। ल हेर्नुहोस्, हामी सबैको रक्षा गरून्। दर्बाहा मन्दिर व्यवस्थापन समिति पनि रहेको छ यहाँनिर, जसको अध्यक्षमा मानबहादुर बुढाथोकी लगायतका टिमहरू यहाँ हुनुहुन्छ। अहिले खासै केही हामीले देख्दैनौँ, अहिले स्टेज खाली छ। तर भरे साँझ 7 बजे पश्चात भने यो ठाउँ खचाखच हुन्छ है। यहाँ विभिन्न खालका नाटक, विभिन्न खालको डान्सहरू हैन, गायन लगायतका कुराहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ। ल यस्तो दृश्य चाहिँ यो दरबार मेलाको रहेको छ। आहा, कस्तो मजाले सजाइएको छ। ल हेर्नुहोस् त। म अब तपाईँहरूलाई थोरै आज रातिबाट सुरु हुने यो सांस्कृतिक कार्यक्रमको परिसरतिर म लाँदैछु है त। यहाँ कस्तो खालको म्यानेजमेन्ट हुँदैछ भन्ने कुराको बारेमा म थोरै तपाईँलाई देखाउँदैछु है। ल हेर्नुहोस्, भरे यहाँ चाहिँ अत्यन्तै चर्चित कलाकारहरूको साथमा बेजोड प्रस्तुति रहनेछ है त। तपाईँहरू पनि आउनुहोला। यस्तो खालको यो परिसर छ। तर विगतको वर्षमा भने यो ठाउँ निकै भरिभराउ थियो। अहिले भने त्यति साह्रो चहलपहल अहिले देखिँदैन। तथापि अब पनि केही दिनहरू बाँकी छन्। त्यो बेलामा पनि धेरै दर्शकहरू आउने अनुमान चाहिँ गरिएको छ है। हेर्नुहोस्, त्यो दृश्य छ। 500 रुपियाँमा ज्याकेट है, खेलाउने कुराहरूदेखि लिएर 500मै ज्याकेट व्यापक प्रचार भइरहेछ है यहाँ। ल हेर्नुहोस्, कपडा पसलदेखि लिएर हरेक कुराहरू यो ठाउँमा छन् है। निकै नै सस्तो बजार हो यो। सस्तोमा 500मा ज्याकेट पाइरहेछ है त। ल यो एकदमै सस्तो बजारमा मैले तपाईँलाई देखाउँदैछु है। बच्चाहरूको लागि खेलाउनादेखि लिएर धेरै कुराहरू यहाँ छन्। निकै नै राम्रो छ है यो दृश्य, यहाँ देख्न सक्नुहुन्छ। धेरै त कपडा दोकानहरू पनि छन्।
है। ल हेर्नुहोस्, धेरै छ कपडा दोकानहरू, कति राम्रो झुमर है। ल हेर्नुहोस्। ल अब म बाहिर निस्किने ठाउँतिर जाँदैछु र यहाँहरू सम्भव भएसम्म नजिक हुनुहुन्छ आइदिनु होला। निकै रमाइलो छ, सामानहरू पनि सस्तो पाइन्छ। र थोरै म फेरि ब्यानर देखाउँछु है। दर्बहवा कोटैमाई पौराणिक मेला महोत्सव जुन चाहिँ कार्तिक 18 देखि 24 सम्म सञ्चालन हुँदैछ। आज तेस्रो दिन, चौथो दिन आज चाहिँ। ल हेर्नुहोस्, अझै पनि केही दिन बाँकी छ। यसरी आएर रमाइलो गर्नुहोला। ल ठिक छ, म बाहिर निस्किँदैछु है। अहिले बाहिर निस्किँदै गर्दाको चाहिँ यो दृश्य तपाईँलाई देखाइरहेको छु। बिस्तारै आउने क्रम पनि जारी छ, जाने क्रम पनि जारी छ। ल अहिलेको लागि मैले तपाईँहरूलाई यति देखाएँ। कस्तो लाग्दैछ भिडियोहरू कृपया प्रतिक्रिया दिन नबिर्सिदिनु होला। यो पार्किङ एरिया चाहिँ यस्तो छ है। आहा बाबु ठिक छ? ल ल खेल्ने कुराहरू यस्तो चाहिँ छ है त। ल बडा रमाइलो छ है, यो रमाइलो छ, आइदिनु होला तपाईँहरू पनि। यो ठाउँ रमाइलो छ, दर्बहवा मेला। ल अहिलेको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है त। ल हाम्रो सुरक्षाकर्मी दाईहरूलाई पनि धेरै धेरै धन्यवाद छ। ल यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ र फेरि पनि यहाँहरूको यो समयको लागि धन्यवाद।
आधुनिक डिजाइनका फेन्सी ब्रान्डेड आकर्षक कपडाहरू रु 400, 600, 800 र रु 1000। मणि जनसेवा ट्रेड सेन्टर, फर्सटिकर बजार।